सेफ बन्नको लागि क्वालिटी के चाहिन्छ होला?
प्योरली चाइनिज सेफहरू थियो सबैजना। त्यस कारणले उहाँहरूको साथमा ल्याङ्ग्वेज ट्रान्सलेसन गर्नुको लागि पनि अलि दिक्कत हुन्थ्यो।
अहिले चाहिँ यो सुरुवात, यो क्षेत्रमा चाहिँ सुरुवात चाहिँ कति सालतिरबाट चाहिँ सुरुवात गर्नुभयो?
एउटा वेबसाइट मैले चालु गर्छु भने अब म नोकरी गर्दैन, म रेस्टुरेन्टकै काम गर्छु भनेर मैले एउटा रेस्टुरेन्ट चालु गरेँ।
सुरुवाती दिनमा चाहिँ हजुरले कतिको दुःख भयो दाइ, कसरी चाहिँ इन्ट्रेस्टेड जाग्यो यो क्षेत्रमा काम गर्छु, एज अ सेफ बन्छु म फ्युचरमा? हुन त तपाईँले पनि एउटा ट्रेनी, एज अ ट्रेनी अथवा कमित्रीबाट स्टार्ट गर्नुभयो होला, तर फ्युचरमा त म सेफ बन्छु भन्ने एउटा लक्ष्य नै थियो होला तपाईँसँग। तर कतिको दुःख हुँदो रहेछ र यो क्षेत्रमा काम गर्ने कतिको सजिलो दुःख कस्तो छ दाइ? नमस्ते सम्पूर्ण दर्शकहरूलाई, हाम्रो जति पनि भिडियो हेर्नुहुन्छ सबैजनालाई मेरो तर्फबाट नमस्कार। म सञ्जय लामा तामाङ। म चाहिँ खास गरेर विशेष गरेर यो हस्पिटालिटी इन्डस्ट्रीको साथीभाइहरूसँग गफ गर्ने क्रममा आज चाहिँ मसँग कुराकानी गर्नको लागि लेजेन्ड्री सेफ तथा मास्टर सेफ पनि हुनुहुन्छ उहाँ। म मास्टर सेफ सञ्जय वाइपा तामाङलाई आज म मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। कारण यहाँ चाहिँ संजोगवश चाहिँ उहाँ र मेरो सञ्जय सञ्जय नाम मिल्न गएको छ, अन्यथा नसोच्नु होला, तर यो संजोगवश मात्र हो। उहाँ पनि तामाङ, म पनि तामाङ र नाम पनि सञ्जय सञ्जय नै मिल्न गएको छ। तर पनि बिचमा चाहिँ मेरो लामा छ, उहाँको वाइपा छ, त्यति मात्रै फरक छ। दाइ छोटकरीमा हजुरको परिचय बताइदिनु न यहाँ सबैजनालाई।
नमस्ते, फ्याफुल्ला सेवारो, म सञ्जय तामाङ वाइपा। जो मैले होटल इन्डस्ट्रीमा गर्दै आएको कलाहरू म तपाईँहरूको सम्मुख त्यहाँ देख्नुहुनेछ कि मैले के के काम गर्दै आइरहेको छ भन्ने कुराहरू, होइन। सो म नेपाली बासिन्दा जो जतिजनालाई के सन्देश दिन चाहन्छु भनेदेखि जति पनि विश्वभरिबाट विदेशमा हुनुहुन्छ उहाँहरूले एकदमै बुझिगरी लिइकन काम गर्नुहोस्। विदेशमा जानुको लागि एकदमै हतार नगर्नुहोला, काम राम्रो गरी सिकेको हुनुपर्छ। प्रोफेसनली कुन काममा जानेछ त्यो कामहरू चाहिँ सिकेकन चाहिँ तपाईँहरूले तजुर्बा लिनुहोला। मैले 27 वर्षको तजुर्बामा मैले धेरै उतराव चढाउहरू देख्यो, धेरै मैले इन्टरनेसनल सेफहरूसँग मैले काम गर्दै आएको क्रममा म आज यहाँ आइपुगेको छु। होटल इन्डस्ट्रीमा मेरो प्रोफेसनली चाहिँ म chef Chinese, Thai, Mongolian और इन्डोनेसिया और कन्टिनेन्टल फुड मेकर हो।
अहिले चाहिँ यो सुरुवात, यो क्षेत्रमा चाहिँ सुरुवात चाहिँ कति सालतिरबाट चाहिँ सुरुवात गर्नुभयो?
मैले 82बाट सुरु गरेको हो। होटल इन्डस्ट्रीमा मैले इन्डियामा दिल्ली भन्ने ठाउँमा मैले यो काम सुरु गरेको र म चाइनिजहरूसँगै म काम गर्दै थियो। मेरो सुरु सबैभन्दा पहिले मेरो रेस्टुरेन्टको काम गर्नुपर्ने रेस्टुरेन्टको नाम चाहिँ डाइनेस्टी थियो। त्यसमा प्योरली चाइनिज सेफहरू थियो सबैजना। त्यस कारणले उहाँहरूको साथमा ल्याङ्ग्वेज ट्रान्सलेसन गर्नुको लागि पनि अलि दिक्कत हुन्थ्यो। फेरि पनि मैले उहाँहरूसँगै कसो कसो गरी काम सिक्दै आयो, सिक्दै आयो। त्यसपछि फेरि हामीले होटल अशोका होटल्स है एकदमै मानेको चाणक्यपुरीमा 5 स्टार होटल हो। त्यसमा चाहिँ हामीले तिब्बतीहरूसँगै हामीले मिलिकन चाइनिज अनि चाइनाको एउटा ओनर अनि एउटा तिब्बती ओनरको साथमा मिलिकन चाहिँ त्यहाँ धेरै कामहरू सिक्नेको चान्स पायो। इन्डियामा एकदमै मानेको चपस्टिक भनेर एउटा इन्टरनेसनल फुड मेकर रेस्टुरेन्ट छ। त्यसमा मैले 5 वर्ष एकदमै उहाँहरूसँगै काम गरेँ। दुबई जाने एउटा चान्स पायो, दुबई गयो, दुबई 2 वर्ष बस्यो। त्यसपछि फेरि म ग्रान्ड्योर होटल भन्ने दुबईमा थियो, 4 स्टार, त्यसमा म 2 वर्ष काम गरेँ। त्यही काम गर्दा गर्दा गर्दै गरेको क्रममा चाहिँ फेरि मलाई कतारमा जब आयो। कतारमा पनि ग्रान्ड कतार प्यालेस भन्ने एउटा होटल्स 4 स्टार, त्यसमा पनि म सुसेफमा मलाई सिट पायो। मैले त्यहाँ पनि 2 वर्ष काम गरेँ। मैले आफ्नै स्टेटको नाम राखिकन मैले एउटा रेस्टुरेन्ट चालु गरेको थियो, मङ्गोलियन मार्ट, ब्यारेनमा आयो। यतिखेर म ब्यारेनमै काम गर्दैछु। म यो 2 वर्षको अन्तरालमा चाहिँ फेरि आफ्नै देशमा फर्किकन म केही आफ्नै काम आफ्नै व्यवसाय गर्नेको मेरो एउटा ठुलो उद्देश्य छ।
सुरुवाती दिनमा चाहिँ हजुरले कतिको दुःख भयो दाइ, कसरी चाहिँ इन्ट्रेस्टेड जाग्यो यो क्षेत्रमा काम गर्छु, एज अ सेफ बन्छु म फ्युचरमा? हुन त तपाईँले पनि एउटा ट्रेनी, एज अ ट्रेनी अथवा कमित्रीबाट स्टार्ट गर्नुभयो होला, तर फ्युचरमा त म सेफ बन्छु भन्ने एउटा लक्ष्य नै थियो होला तपाईँसँग, तर कतिको दुःख हुँदो रहेछ र यो क्षेत्रमा काम गर्ने कतिको सजिलो दुःख कस्तो छ दाइ अनुभव छ?
मैले अघि नै भनिसक्यो तपाईँलाई, म चाइनिजहरूको थिचिमिचीमा काम गर्थ्यो। जब मैले काम जानेको थिएन, उहाँहरूले एक त काम जानेको हुँदैन, एक त भाषा जानेको हुँदैन है।
हजुर
उहाँहरूको थिचिमिचीमा काम गर्नु पऱ्यो, उहाँहरूले जो भन्छ त्यही काम गर्नु पर्थ्यो है। धेरै मैले दुःखहरू झेल्यो। एकदम इजिली काम सिक्नुको लागि इजी छैन, मान्छेको थिचिमिचीमा काम गर्नुपर्छ, मान्छेको सुन्नुपर्छ, अनि मात्रै हामी सक्सेसफुली हुन्छ। अदरवाइज डाइरेक्ट एक्जिक्युटिभ सेफमा या ठुलो कम्पनीमा कोअपरेट गरेर काम गर्छु भनेर हिम्मत राखेर आएर पनि हुँदैन। त्यहाँ केही न केही सिकेको हुनुपर्छ, केही न केही मान्छेको कुरा सुनेको हुनुपर्छ, अदरवाइज यो उचित छैन।
हजुर हजुर दाइले यसो अब तपाईँको यत्रो सालको एक्सपिरियन्स अनुभव एसियन क्युजिनमा त स्पेसल तपाईँ त एसियन क्युजिन स्पेसल तपाईँ त हुनुहुन्छ होइन, एसियन क्युजिनको सेफ हुनुहुन्छ त विभिन्न अब देशको एसियनको खाना पकाउनुहुन्छ र अहिले चाहिँ तपाईँ एउटा अहिले जुन न्यू कमर्स अब हामीभन्दा पछाडिका साना साना भाइ बहिनीहरू पनि अब यो इन्डस्ट्रीमा चाहिँ एकदम इन्ट्रेस्टेड हुनुहुन्छ र जो कोही पनि आउन चाहनुहुन्छ भने उहाँको लागि केही सन्देश, केही मेसेज, कस्तो टाइपको अलिकति सन्देश मेसेज दिनु न।
उहाँहरूले मेसेज दिनेको मेरो यही नै उद्देश्य हो। मैले पहिले पनि राखेको छ कुरा, अहिले पनि म राख्दछु। जति पनि अहिले न्यू जेनेरेसनमा होटल इन्डस्ट्रीमा काम गर्नु चाहनुहुन्छ, तपाईँहरूले एचएम गर्नु बहुत ही 100% जरुरी हो। होटल इन्डस्ट्रीमै काम गर्ने हो भनेदेखि है, अब क्रू मेम्बरमै काम गर्नुपर्छ। केयरिङ, लभिङ और कोअपरेट बहुत ही आवश्यकता छ। रिसले आफू खान्छ है, बुद्धिले अर्को खान्छ भन्ने।
एउटा सेफ बन्नको लागि क्वालिटी के चाहिन्छ होला, के हुनुपर्छ त्यसमा, त्यो व्यक्तिसँग सेफ बन्नको त त्यो सजिलो छैन होला, एउटा त जोस जागर के नै चाहिन्छ होला, के चाहिन्छ होला त्यसमा, के थियो त्यसको बारेमा अलिकति भनिदिनु न। एउटा सेफ बन्न एउटा क्वालिटी के हुनुपर्छ मान्छेमा एउटा?
सेफ मैले अघि नै भनिसक्यो कि हाम्रो भित्र हुनर हुनुपर्छ, हाम्रो भित्र एउटा सिक्नेको क्षमता हुनुपर्छ, हाम्रो भित्र एउटा केयरिङ लभिङको एउटा क्षमता बहुत ही 100% भएको हुनुपर्छ, ताकि हामीले एक अर्को मान्छेको दिल जित्न सकेको हुनुपर्छ, अनि मात्रै हामी त्यसको ठाउँमा हामी उभिन सक्छौँ। अदरवाइज हामीले आफ्ना घमण्डमा हामीले काम गर्नु कोसिस गऱ्यो भने कहिले पनि त्यो व्यक्ति सक्सेसफुली आफ्ना ठाउँमा उभिन सक्दैन। यो होटल इन्डस्ट्री और यो हस्पिटालिटी भन्ने चिज यस्तो हो कि जति सिक्यो, जति तपाईँ नयाँ ठाउँमा चेन्ज गर्नुभयो, फेर्नुभयो, त्यहाँ एउटा नयाँ चिज तपाईँले त्यहाँ सिक्नुपर्ने कुरा हुन्छ। त्यहाँ तपाईँले उहाँको दौरान हामीले केही हासिल गर्नुपर्ने कुरा हुन्छ कि मैले जानेको छु, म जान्दछु, मै गर्छु भनेर त्यो घमण्डमा आयो भने त्यो काम सिक्नु उचित छैन।
दाइ पनि अब हजुर अब यहाँ ड्युटीको व्यस्तता अब सबै कुरो मिलाएर पनि समय टाइम दिनुभयो, आउनुभयो। यसो अब हरेक अब दर्शकहरूमाझ हजुरको दुई शब्द पुर्याउने कोसिस गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो दाइले। लास्टमा चाहिँ दाइको चाहिँ एउटा आफ्नो पनि हुन्छ नि एउटा फेभरेट फुड तपाईँ एउटा सेफ अब आफ्नो एउटा फेभरेट फुड भनिदिनु न, एउटा के छ तपाईँले एकदम मनपर्ने, दिलैदेखि एकदमै मनपर्ने आफ्नो एउटा फेभरेट फुड तपाईँ एउटा सेफको एउटा स्पेसली भनिदिनु न त सबै दर्शकलाई।
मेरो एउटा होइन, मेरो सिग्नेचर डिस जति पनि थाई चाइनिजमा छन्। चाइनिजमा हामीले धेरै जस्तो हामीले बनाउँछन् यो सी फुडको आइटमहरू है। फ्रेडी प्रन भन्छ त्यसलाई, फ्रेडी प्रन भन्ने एकदमै ड्राईमा हामी स्न्याक्स स्टाइलमा सुक्खा सुक्खा हामीले खानाको साथमा पनि खानु सकिन्छ, त्यसलाई फ्रेडी प्रन भन्छ है। अनि क्रिस्पी थाई चिकन भन्छ है, थाई चिकनहरू पनि एकदमै फेभरेट फुड हो। अनि नासी गोरेङ भन्नेहरू एउटा थाली सिस्टम हो, त्यो इन्डोनेसिया स्पेसल फुड हो त्यो पनि मैले तपाईँलाई पिक्चर दिएको छ। त्यो थालीमा तपाईँले थाली सिस्टम जस्तो छ, त्यो एकजना व्यक्तिलाई हो पुरा भरपुरी खान सक्छ। त्यो मेरो आफ्नो सिग्नेचर डिसहरू हो। बर्माको सिग्नेचर डिस एउटा फुड छ, त्यसको नाम चाहिँ खौसेया। खौसेया भन्ने अहिले धेरै खौसेया भन्नेमा चाहिँ के छ, हामीले थुक्पा जसो एउटा सुप जसो रेडी गर्नुपर्छ। त्यसमा धेरै कन्डिमेन्टहरू छ है। तपाईँले ननभेज खानेले अन्डा, चिकन, प्रन, फिस जो पनि छन्, तपाईँले साइडमा बोलमा कटौरीमा बोइल गरिकन राख्न सक्छ। त्यसको कन्डिमेन्टहरू, ससहरू, crispy noodle, garlic fry, onion fry, सबै चिजहरू राखिकन चाहिँ त्यो पुरा एग, बोइल एग, त्यो सबै मिलाएर चाहिँ तपाईँले भरपुरी इन्जोय गर्न सक्नुहुन्छ।
ल धन्यवाद। अब अन्त्य अन्त्यतिर पनि आइसक्यो हामी। अब आजको अब कार्यक्रमलाई यति अन्त्य अन्त्य गरौँ। अब नेक्स्ट टाइम पनि हाम्रो गफगाफ त अब छँदैछ, कन्टिन्यू गरौँला, हाम्रो भेटघाट छँदैछ। तपाईँ यहाँसम्म आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दाइलाई। अन्त्यमा हजुर केही भन्न चाहनुहुन्छ सबै दर्शकहरूलाई, अब तपाईँ हेर्ने भ्युवर्सहरूलाई?
जति पनि इन्टरनेटको जरियाबाट विश्वभरिबाट हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू मेरो कुरालाई सुन्दै हुनुहुन्छ या हेर्दै हुनुहुन्छ, तपाईँहरूले के राम्रो छ के गलत छ, तपाईँहरूले यो मेरो बोलाइलाई फरक्नुहोस्। यो जरुरी छैन कि मैले भनेकै कुरा सबै कुरा फलो गर्नुपर्ने भन्ने त्यो छैन। कसैले बुझ्नु नसकेको पनि हुनसक्छ। मैले के बोल्दैछ, म आफ्ना देशको लागि म के गर्न चाहँदैछु, त्यो तपाईँहरूले त्यो कुरालाई फलो गर्नुहोस्। कि मैले अघि नै धेरै कुराहरू मैले बोलिसकेको छ। जति पनि न्यू जेनेरेसनमा यो होटल इन्डस्ट्रीमा यो एउटा क्रु मेम्बर भएर चाहिँ जो काम गर्दै आउनुहुन्छ, यो हस्पिटालिटी भन्छ यसलाई, चाहे होटल हो चाहे कुनै पनि वेबसाइट हो, जहाँ पनि हामीहरू जब काम गर्नुको लागि एउटा कम्पनीमा जान्छ त त्यसलाई हस्पिटालिटी स्टाफ क्रु मेम्बर भन्छ है। एकदमै जरुरी काम सिकिकन अनि जानिकन बुझिकन मात्रै विदेशतिर कदम राख्नुहोला। मेरो जो जतिजना नेपाली दाजुभाइ दिदीबहिनी विदेश जानुको लागि तयारी हुँदै हुनुहुन्छ, तपाईँहरूले केही न केही काम सिकेकै जानेकै हुनुपर्छ। अदरवाइज त्यत्तिकै पैसा खर्च गरिकन तपाईँहरू विदेशमा नलाग्नुहोला भन्ने एउटा मेरो तर्फबाट एउटा सल्लाह तपाईँहरूमा म राख्दछु।
हस् त दाइ, ल।
सो आफ्ना देशमै केही विकास गरिकन तपाईँहरू कोसिस गर्नुहोला। आउनेवाला समयमा हामीहरू केही न केही नयाँ कुरा लिएर तपाईँहरूको समूह आउने नै छु। सबैजनालाई नमस्ते, सेवारो, फ्याफुल्ला। म सञ्जय तामाङ वैभव तर्फबाट।
ओके, धन्यवाद, thank you.
Thank you.